यहाँ हल्ला फैलाइएको छ। प्रदेश सरकार हाम्रो, सङ्घीय सरकार हाम्रो, यहाँको सांसद प्रचण्ड, यहाँको मेयर रेणु दाहाल, यो वडामा अमृतराज हमालले जित्यो भने बजेट आउँदैन भनेर हल्ला फैलाएछ। म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, अमृतराज हमाललाई जिताएर देखाउनुहोस्। यो वडामा बजेट कसरी ल्याउनु पर्छ, सिधा आएन भने बङ्गाउन हामीले पनि जानेका छौँ। युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो भरतपुर महानगरपालिकाको 16को चुनाव जसरी पनि जित्नुपर्छ भनेर प्रचण्डजी भनेर फर्किनु भएको छ अरे। जसरी भनेको कसरी? त्यसैले म तमाम आमा दिदीबहिनी र तरुण साथीहरूलाई भन्न चाहन्छु, हामीले भनेका छौँ, आज बिहान मात्रै जिल्लाको सर्वदलीय बैठकले निर्णय गरेको छ, आज बेलुका 6 बजेबाट यहाँ कुनै सरकारी गाडीहरू आयो भने, कुनै सरकारी मान्छे हिँडेर आयो भने नियन्त्रणमा गरेर राख्नु होला। तरुण साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
म प्रारम्भमै नेपाली काङ्ग्रेसले आजको यो 11 गतेको अन्तिम चुनावी सभामा नेपाली काङ्ग्रेसको उम्मेद्वार अब करिब करिब विजयी भइसक्यो। हामी प्रतिस्पर्धामा थियौँ। यो मुलुकको एउटा जिम्मेवार शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली काङ्ग्रेसलाई समर्थन गरिसके पछाडि अब यो वडामा काङ्ग्रेसले जित्यो जित्यो, अब कसैले रोक्न सक्दैन। आज उत्साहजनक ढङ्गबाट आम दाजुभाइ दिदीबहिनीहरू यहाँ आइराख्नु भएको छ। चितवनको 3वटा वडामा यो निर्वाचन हुँदैछ। हामी भर्खरै मात्रै 2वटा वडाका सभाहरू सकिएर अन्तिम सभाको रूपमा यहाँ आएका छौँ। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, पूर्व चितवनमा 2वटै वडाहरू काङ्ग्रेस विजयको नजिक पुगिसकेको छ। अब यो तेस्रो वडाको रूपमा हामी विजयको नजिक पुग्दैछौँ। हाम्रो विजयलाई निश्चित देखेपछि आज कम्युनिस्टहरू अत्तालिएका छन्, आज कम्युनिस्टहरू आत्तिएका छन्। हाम्रा मान्छेको बारेमा, काङ्ग्रेसको बारेमा मात्र होइन, हाम्रो उम्मेद्वारको बारेमा विभिन्न नाना थरी कुराहरू बनाउँदै हिँडेका छन्। त्यति मात्र होइन, तपाईँहरूले सुन्नुभयो हिजो राति मात्रै, गएको राति मात्रै चैनपुर खैरेनीको 4 नम्बर वडामा टेकबहादुर परिवार, जसले यही 6 गते, यही मङ्सिरको 6 गते आदरणीय नेता विश्वप्रकाश शर्माको हातबाट काङ्ग्रेसको सदस्यता लिएर काङ्ग्रेसमा प्रवेश गर्नुभएको टेकबहादुर परिवारलाई नेकपाका अरिङ्गालहरूले हिंस्रक ढङ्गबाट आक्रमण गरेको छ। म यही मञ्चबाट उक्त आक्रमणको विरोध मात्र होइन, आज टेकबहादुर परिवारमाथिको आक्रमण भनेको सिङ्गो दलितहरूमाथिको आक्रमण हो। म सबै दलित साथीहरूलाई आग्रह गर्न चाहन्छु, यदि टेकबहादुर परिवारको ठाउँमा टेकबहादुर गुरुङ भएको भए, टेकबहादुर श्रेष्ठ भएको भए, टेकबहादुर हमाल भएको भए, टेकबहादुर पराजुली भएको भए हिम्मत थियो नेकपाहरूको आक्रमण गर्ने? थिएन। एउटा दलितको छोराले म कुन पार्टीमा लाग्ने, मलाई मन परेको उम्मेद्वारलाई भोट हाल्छु भन्न पनि नपाउने अनि दलितको नाममा दलित मुक्ति मोर्चा खोल्नेहरूलाई यही चुनावमा जवाफ दिनु छ। म सबै दलित साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज चैनपुरमा तपाईँको साथीमाथि भएको आक्रमणलाई तपाईँहरूले आफ्नो समुदायको माथिको आक्रमण सम्झनुहोला। यदि तपाईँहरू यति बेला पनि चुप लाग्नुभयो, यति बेला पनि बोल्नु भएन भने भोलिको इतिहासले तपाईँहरूलाई पनि श्राप छ। मैले सुने यहाँ अस्ति मात्रै नेपाल कम्युनिस्ट पार्टीका दुईटा पाइलट मध्येको एउटा पाइलट, दुईटा पाइलट मध्येको जुनियर पाइलट चितवनमा प्राय उहाँ बस्नुहुन्थेन, तर 16 नम्बरको चुनाव उहाँलाई लागेछ, 3-3 दिन आएर चितवनमा बस्नुभएछ। चितवनको पनि यही पेरिफेरीमा आएर बस्नुभएछ, विजयनगरको सभालाई सम्बोधन गर्नुभएछ। मैले भिडियो क्लिपमा हेरेको थिएँ। उहाँले धेरै आश्वासनहरू दिनुभएछ। आश्वासन मात्र दिनु भएन, केपी ओलीले मैले नेपालमा पानी जहाज ल्याउँछु भनेको अहिले त यो क्रुज लिएर आएर अब चल्ने भयो भनेर उहाँले भाषण गर्नुभएछ। आज हामी सबैले बुझ्ने कि नबुझ्ने, एउटा प्राइभेट कम्पनीले यही नारायणीमा रमाइलो गर्नको लागि यही नारायणीको यो तल्लो भेगबाट माथिल्लो भेगसम्म जान लागेको सानो क्रुजलाई पानी जहाज भन्न थाल्नु भएछ उहाँले। भोलि उहाँले भन्न सक्छ बच्चाले खेल्ने रेललाई पनि यही हो रेल भनेर प्रचण्डहरूले भन्न सक्छ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ भ्रम फैलाइएको छ। आज यो वडा नेकपाले जितेको म आदरणीय चतुर्मान गुरुङप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। चतुर्मान गुरुङ यो वडाको जनप्रतिनिधि हुनुहुन्थ्यो। जनप्रतिनिधिको रूपमा काम गर्दै गर्दा उहाँको दुःखद निधन भयो। हामी काङ्ग्रेस अर्काको दुःखमा खुसी हुने पार्टी होइन। हामी खुसी साथ चतुर्मान गुरुङको निर्वाचन क्षेत्रमा चुनाव लडेको छैन। हामीले पनि हाम्रो एउटा दाई गुमाएका छौँ, हामीले पनि एउटा गुरुङ परिवारको एउटा लब्ध प्रतिष्ठित व्यक्ति गुमाएका छौँ। उहाँप्रति हामी संवेदना दिन्छौँ। काङ्ग्रेस कम्युनिस्टको दुःखमा पनि हाँस्ने पार्टी होइन, कम्युनिस्टको दुःखमा पनि दुःख व्यक्त गर्ने पार्टी हो। त्यसैले हामी उहाँलाई पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मात्र म 16 नम्बरको दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, यहाँ हल्ला फैलाइएको छ, प्रदेश सरकार हाम्रो, सङ्घीय सरकार हाम्रो, यहाँको सांसद प्रचण्ड, यहाँको मेयर रेणु दाहाल, यो वडामा अमृतराज हमालले जित्यो भने बजेट आउँदैन भनेर हल्ला फैलाएछ। म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, अमृतराज हमाललाई जिताएर देखाउनुहोस्। यो वडामा बजेट कसरी ल्याउनु पर्छ, सिधा आएन भने बङ्गाउन हामीले पनि जानेका छौँ। कसरी बजेट ल्याउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसैले कहीँ कतै त्यो भ्रममा नपर्नु होला। तपाईँले बुझ्नुहोला कि चितवनको भरतपुर महानगरपालिकाको 29वटा वडाहरूमा 29वटा वडामध्ये सबैभन्दा उत्कृष्ट वडा भरतपुरको वडा नम्बर 8 भएको छ। त्यहाँको वडा अध्यक्ष काङ्ग्रेसबाट जितेको दामोदर नेउपाने, अनि रेणु दाहालकै कार्यकालमा, रेणु दाहालकै अध्यक्षतामा भएको कार्यपालिकामा दामोदर नेउपानेले सबैभन्दा धेरै बजेट लगेका रहेछन् भने अमृतराज हमाल यदि वडा अध्यक्ष जित्यो भने सबैभन्दा धेरै बजेट यो वडामा ल्याउने तागत हामी राख्छौँ। त्यसैले त्यो भ्रममा नपर्नको लागि म आदरणीय दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। म अन्तिममा सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, अमृतराज हमाल तपाईँहरूको उम्मेदवार 14 गतेसम्म म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तमाम तरुण साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो भरतपुर महानगरपालिकाको 16 को चुनाव जसरी पनि जित्नुपर्छ भनेर प्रचण्डजी भनेर फर्किनु भएको छ अरे। जसरी भनेको कसरी? त्यसैले म तमाम आमा दिदीबहिनी र तरुण साथीहरूलाई भन्न चाहन्छु, हामीले भनेका छौँ, आज बिहान मात्रै जिल्लाको सर्वदलीय बैठकले निर्णय गरेको छ, आज बेलुका 6 बजेबाट यहाँ कुनै सरकारी गाडीहरू आयो भने, कुनै सरकारी मान्छे हिँडेर आयो भने नियन्त्रणमा गरेर राख्नु होला। तरुण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, काहीँ कतै भ्रममा नपर्नु होला। तरुण साथीहरूले 11, 12, 13 3 दिन तपाईँहरूले मै हो अमृतराज हमाल, मलाई भोट दिनुहोस् भनेर जनताको घर घरमा जानुहोस्। त्यसपछिको काम यो वडाको विकास गर्ने काम अमृतराज हमालको। अमृतराज हमाललाई जिताए बापत 16 नम्बरको दाजुभाइ दिदीबहिनीले कहिल्यै पश्चाताप गर्नुपर्ने छैन। काङ्ग्रेसको सभापतिको नाताले विश्वास दिलाउन चाहन्छु। म अन्तिममा आग्रह गर्न चाहन्छु, मैले कसैको आलोचना गर्न खोजेको होइन, काङ्ग्रेस अर्काको आलोचना गर्ने पार्टी पनि होइन। मैले सुन्दैछु यो वडाको जनप्रतिनिधि भनेको चाहे चुनाव जितोस् चाहे चुनाव हारोस्, यहीँको 16 नम्बरको दाजुभाइ दिदीबहिनीको सुख दुःखमा साथ दिनुपर्ने होइन र? तर सुन्दैछु मैले केही केही पार्टीका मान्छेहरू अस्ट्रेलिया जाने भिसा लाएर राखेका छन् रे। चुनाव हार्ने बित्तिकै अस्ट्रेलिया जाने तयारीमा छन् रे। अनि अस्ट्रेलिया जान लागेको मान्छेलाई भोट दिएर फेरि यो ठाउँमा दोस्रोचोटि चुनाव गर्ने हो। त्यसैले सुझबुझका साथ आज राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू हातेमालो गर्न यहाँ आइपुग्नु भएको छ। हामी सबै एक ढिक्का भएर आजको 3 दिन कहीँ कतै लोभ लालच प्रलोभनमा नपरिकन यहाँ सरकारी अरिङ्गालहरू दादागिरी देखाउन आयो भने पनि संयमताका साथ बस्न, किनकि चुनाव हारिसकेका मान्छेहरूले जे पनि गर्न सक्छ, आत्तिएका छन्। त्यसैले संयमताका साथ, संयमताको अर्थ के हो? संयमताको साथ एउटा गालामा थप्पड हान्यो भने चुप लाग्ने, तर अर्को गालामा पनि थप्पड हान्यो भने टुलु टुलु हेरेर बस्ने संयमता होइन। सबै तरुण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, निर्धक्कका साथ कुनै पनि हालतमा कहीँ कतै अप्ठ्यारो नमानिकन अमृतराज हमाललाई विजयी गराउनको लागि जसरी यो वडाका साथीहरू, यो वडाका काङ्ग्रेस मात्र होइन, यो वडाका लोकतन्त्रवादीहरू यो चोटि कुनै पनि हालतमा यहाँ काङ्ग्रेसलाई जिताउनै पर्छ भन्ने अभियानका साथ जसरी लाग्नु भएको छ, यो जोस र जाँगरलाई 16 गतेसम्म 14 गतेसम्म सँगालेर राख्नुहोस्। 15 गते 14 गते राति मतगणना गरिसके पछाडि 15 गते बिहान रेडियो र टेलिभिजनले अमृतराज हमालले चुनाव जित्यो भन्दै गर्दा तपाईँहरूसँग भेट्ने बाचाका साथ सबै साथीहरूलाई उत्साहजनक ढङ्गले लाग्न आग्रह गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
उम्मेदवारको हैसियतले सम्पूर्ण वडाको छोरो भएर विजयनगर मेरो निवास भए पनि मेरो छिमेकी यो ठाउँको छिमेकी र काभ्रेघाटको छिमेकीलाई समान व्यवहार गरेर सम्पूर्ण वडावासी एक परिवारको हो भन्ने हिसाबले म यहाँ सेवा दिन चाहन्छु। यहाँ म नेता हुनको लागि होइन, यो ठाउँको सेवक भएर, छोरो भएर यहाँहरूको सेवा गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो मङ्सिर 14 गतेसम्मको लागि मैले सुनिरहेको छु। हिजो माइनेट बोक्दै पैसा झोलामा हाल्दै आदरणीय सभापति, जिल्ला सभापतिले भनिसक्नु भएको छ, यो भ्रममा हजुर हामी नपरौँ, एक दिनको खुसीले अरू दिन हामी रोएर बस्ने नपरोस् भन्नको लागि म हजुरहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू नै यो वडाको मन जितेर, यहाँहरूको मन जितेर म 40 वर्ष घर परिवारको चिन्ता गरेर यहाँ आइरहेको छैन। म त 40 वर्ष हजुरहरूको मन जितेर 40 वर्षको सेवा गर्छु भनेर म यो फिल्डमा आइरहेको छु। त्यसैले अब बाँकी कुरा प्रमुख अतिथिबाट नै राजनीतिक कुराहरू सुन्न बाँकी नै छ। मैले धेरै मतदाताहरूसँग व्यक्तिगत टचघात भइरहेको छ। अहिले धेरै कुरा गरेर समय पनि नखर्च्यौँ, बाँकी फेरि गफ भेटघाट हुँदै गर्छ। यति भन्दै अत्याधिक मतले मलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई बाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद।